लोधोमा पक्षबाट
सङ्गठनलाई प्रभावकारी बनाउने उदेश्यको साथमा अस्थायी रूपमा बिधुत बिभागमा काम गर्दै आएका अस्थायी बिधुत कर्मचारीहरुको आज एक सभा लोधोमामा सम्पन्न भयो भने केन्द्रिय समिति सदस्यहरूको विशेष उपस्थितिमा सम्पन्न सभामा रमाम हाइड्रोपावर संलग्न अस्पताल सञ्चालक तथा अन्य कर्मचारीहरूले पनि यसै सगठनमा आवद्ध भई कार्य गर्ने निधो गर्दै यस सगठनमा सामेल भएको जानकारी सगठनको सभापति मधुकर प्रधानले दिएका छन्।
भाइहरूलाई उहाँहरूलाई यसो सम्मानको लागि ध्वजा लगाइदिनु निवेदन यो तपाईँहरूको लागि अब यहाँ कष्ट गरेर आइदिनु यता हाम्रा रतन तामाङज्यू हाम्रा सेन्ट्रल कमिटीका केसियर हुनुहुन्छ उहाँ है, सदस्य रतन भाइलाई पनि विद्युत कर्मचारी सङ्गठनको तत्त्वावधानमा यो लोधोमा खेल मैदानको नजिकै यहाँ जुन हामीले एउटा हाम्रो जेनरल मिटिङको हामीले आज राख्ने सरसल्लाह हुँदाखेरि आकस्मिक एउटा 2-3 दिनको अवधिमै राख्न बाध्य भयौँ र हाम्रा सेक्रेटरी राजु छेत्रीज्यूले घोषणा गर्नुभए बापत मैले पनि म्यासेज छोडेको थिएँ र उहाँहरू टाढो टाढोबाट सेन्ट्रल कमिटीका जति पनि मेम्बरहरू आइदिनु भयो पौकष्ट गरेर हाम्रो यहाँ लोधोमासम्म र लोधोमा सराउन्डिङ एरियाबाट पनि जति हाम्रो मेम्बरहरू आइदिनु भएको छ र उहाँहरूलाई सर्वप्रथम म धन्यवाद दिँदै र आज हाम्रो यो मिटिङको उद्देश्य हामीले एजेन्डामा छोडेको थियौँ र विशेष यतिका वर्षसम्म 2 वर्ष 3 वर्ष सायद कोभिड-19 को जुन एउटा महामारी चल्यो र यो 2 वर्ष त हामीले कुनै पर्मिसन पनि थिएन, पर्मिसन लिउन पनि र हामीलाई पनि अब एउटा त्राई त्राई थियो, किनभने भिड भडकम अहिले पनि अब झन्डै झन्डै अब यस्तो बेसी भिड गर्ने हामीलाई होइन प्रोटोकल दिएको छ। र तैपनि बिचमा अब हामीले ग्रुपमा म्यासेजहरू सुन्दै थियौँ, साथीहरूको कमेन्टहरू या कसैसित साथीहरूसित फोन मार्फत पनि टेलिफोनिक बात पनि हुँदै थियो, उहाँहरूको धेरै गुनासोहरू सुन्दै थियौँ। तर अब ग्रुपमै एउटा अब सेन्ट्रल कमिटीको टाउके भइसकेपछि हामीले त्यो बाजिरहनु जुझिरहनु म्यासेज त्यो गर्नु सुहाउँदैन पनि। हुन त साथीहरूले पर्सनल भेटेर पर्सनल फोन मार्फत पनि भन्नु सक्नुहुन्छ यो कुराहरू। अब त्यो हाम्रो नर्सिङ स्टाफहरू हुनुहुन्छ, उहाँहरू पनि हाम्रो WBSEDCL को नर्सिङ स्टाफ हो र उहाँहरू जम्मा 5 जना हुनुहुन्छ। यसरी नै हाम्रा लोधोमा सप्लाई अफिसका जति पनि स्टाफहरू हुनुहुन्छ लगायत 33 का र हाम्रा WBSEDCL का ड्राइभर दिनदेखि धेरै वर्षदेखि हामीलाई पनि लिनुहोस्, हामी पनि एउटा मेम्बरसिपमा आउँछौँ, हुन्छ हुन्छ मात्रै भनेर आएको, किन म एक्लैले सम्भव छैन, किन भोलिको दिनमा एउटा सेन्ट्रल कमिटीको अगाडि बोलाएर उहाँहरू समक्ष मैले कुरा गरिसकेपछि मात्रै हामीले तपाईँहरूलाई मेम्बर दिइरहेको थिएँ। र यो विषय पनि आज उहाँहरू सेन्ट्रल कमिटीबाट जति पनि यहाँ विराजमान हुनुहुन्छ उहाँहरूलाई मैले सबै सुझाव राखेर अघि पनि हामी भेटेर बातचित गऱ्यौँ र आज छलफल चाहिँ के भयो भन्दाखेरि तपाईँहरूलाई मेम्बरसिप दिने, किन मेम्बरसिप दिनुको लागि नै आज।
एउटा नयाँ सोच राखेर उहाँहरूले है हामीसँग एउटा जोइनिङ गर्ने, युनियनमा एउटा जोइनिङ गर्नको लागि उहाँहरू आउनुभएको छ है। एउटा पोजिटिभ उहाँहरूले सोचेर आउनुभएको छ र कतिवटा कुरोहरू चाहिँ एकदमै हुनसक्छ एकदमै छिटो भइहाल्दैन। कतिवटा कुरो चाहिँ एउटा हामी युनियनमा चाहिँ के सोच्नुपर्छ हामीले भन्दाखेरि चाहिँ एउटा सानो सोच र सानो विचार चाहिँ हामीले राख्नु हुँदैन, किनकि पैसा मात्रै बढाउने भन्ने कुरोलाई राख्नु हुँदैन। युनियन भयो भन्नुको मतलब चाहिँ धेरै कुरोमा सहयोग हुन्छ। युनियनबाट चाहिँ हुनसक्छ त्यस्तो अप्रिय घटना त नघटोस्, यस्तो घटनाहरू भयो भने पनि युनियनबाट हामी कतिवटा कुरोलाई हामी त्यसलाई अगाडि बढाउन सक्छौँ। यो मात्रै होइन कि अहिले हामीले कतिजनाले चाहिँ यो सोचिरहेका छौँ कि पैसा बढ्नुपर्छ, युनियनले चाहिँ पैसा मात्रै बढाउनुपर्छ भन्ने कुरो हामीले सोचिराखेका छौँ। कति मेरो साथीभाइहरू रिसाइरहेको छ मसँग पनि है, हाम्रो कति जग्गा पैसा बढ्यो तर हाम्रो चाहिँ किन बढेन त है। यसमा कतिजनाहरू हाम्रो साथीभाइहरू हामीसँग रिसाइराख्नु भएको छ। तर युनियनको मतलब चाहिँ यो होइन कि पैसा मात्रै बढ्ने, धेरै कुरोमा युनियनले धेरै कुरो गर्न सक्छौँ नि त। आजको दिनमा केही कसैको घरमा केही भयो भने हामी एकजुट भएर त्यो कुरोलाई हामी गर्न सक्छौँ हो, पैसा मात्रै बढ्ने नभएर कसैलाई दुख बिमार भयो भने हामी त्यसमा कतिवटा कुरो हेल्प गर्न सक्छौँ। हामीले गरेको कुरोहरूलाई हामीले जुन जुन डिमान्डहरू राखेका छौँ यो डिमान्ड।